हेलो सबैजनालाई नमस्कार। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ। आजको भिडियो हेरेर तपाईहरु एकदमै सेन्टिमेन्टल हुनुहुनेछ, किनभने आजको भिडियो हेर्ने भन्दा पनि आजको भिडियो एकदमै सुन्ने खालको छ। एउटा भाइले चाहिँ आफ्नो नाम ठेगाना गोप्य राख्ने शर्त उहाँले जस्तो लेखेर पठाउनु भएको छ, म तपाईहरुलाई त्यस्तै same to same copy paste गरेर सुनाउने छु। उहाँले चाहिँ हामीलाई लेखेर मेसेन्जरमा पठाउनु भएको थियो, त्यही चाहिँ मैले आफ्नो नोटमा लेखेको छु, त्यही म तपाईहरुलाई सुनाउने छु। त्योभन्दा अगाडि चाहिँ तपाईहरुले हाम्रो बोस बाजुरा युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। त्यसपछि भिडियो हेरिसकेपछि अन्तिममा चाहिँ हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर र भाइको लभ स्टोरी चाहिँ तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाहका लागि कमेन्ट गर्न भने नबिर्सनुहोला। उहाँको लभ स्टोरीमा यसरी सुरु गर्छौँ जस्ताको तस्तै। दाइ नमस्कार, मेरो नाम ठेगाना गोप्य राखिदिनु होला, किनकि मेरो साथी भाइ आफन्तहरूले हजुरको भिडियो हेर्छन्, उनीहरूले म हो भन्ने थाहा पाए भने मेरो बिल्ला गर्छन्, मेरो आमा बुवाले थाहा पायो भने म आमा बुवाको नजरमा गिर्नेछु। त्यसैले दाइ बिन्ती छ, मेरो नाम ठेगाना गोप्य राखिदिनु होला। मेरो नाम ठेगाना गोप्य राखेर मेरो मायाको कथा हजुरले भिडियो बनाएर पोस्ट गरिदिनु होला। यति गरिदिनु भयो भने आभारी हुनेछु भनेर उहाँले लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, मेरो घर अछाम जिल्ला हो। म अछाम जिल्लामै जन्मिएको हुर्किएको। म अछाम जिल्ला जस्तो दुर्गम ठाउँमा जन्मिएर एउटा सामान्य परिवारमा जन्मिएको मान्छे। मेरो बुवा आमाले सुख दुःख गरी गाउँमै पठन पाठन गराउनु भयो। म पनि साँझ बिहान गोरु बाख्रा चराउँदै, घाँस दाउरा गर्दै, खेतमा काम गर्दै दिउँसो स्कुल जान्थेँ। म विद्यालयमा पठन पाठनसँग अन्य क्रियाकलापहरूमा पनि एकदमै राम्रो थिएँ। एसईईमा पनि राम्रो अङ्क ल्याएर पास भएँ। उच्च शिक्षाका लागि गाउँमा राम्रो विद्यालय थिएन। मलाई सहरमा पठाउन मेरो बा आमाको हैसियत थिएन। तर पनि मेरो उज्जवल भविष्यको लागि मलाई सहर पढ्नका लागि छिमेकी मुलुक मेरो बुवा भारत जानुभयो र मलाई सहरमा पढाउने निर्णय गर्नुभयो। दाइ, जुन दिन मलाई पढाउनका लागि बुवा विदेशिनु भयो, सायद त्यही दिन मेरो जिन्दगी बर्बाद भयो। अल्लारे उमेर, गाउँको साधारण केटा, सहरका रहरहरूमा म रमाउँदै गएँ, हराउँदै गएँ। सहरको रमझम, पढाइ लेखाइ, साथीभाइ सबै राम्रै चलिरहेको थियो। पढाइसँगै विद्यार्थी राजनीति गरिरहेको थिएँ। सबै राम्रो चलिरहेको थियो। गाउँघरमा सबैले ल है यसले जीवनमा केही गर्छ, केही बन्छ भनेर आश गरिरहेका थिए। उता बाले मेरो उज्जवल भविष्यका लागि अर्काको देशमा दिनरात काम गरेर पसिना बगाइराख्नु भएको थियो। सबै कुरा राम्रै चलिरहेको थियो। यसै बीचमा साथी बनेर उनी मेरो जिन्दगीमा आइन्। साथी त अरू पनि थिए, तर उनी फरक थिइन्। अरूभन्दा उनीसँगको अट्याचमेन्ट, इमोसनल सबै फरक खालको थियो। सायद त्यो मेरो जिन्दगी बर्बादको लक्षण थियो। म गाउँको केटो, सहरका ठुला महलहरूको सानो कोठामा भाडामा बस्ने मान्छे। उनी त्यही सहरमा आफ्नै घर भएकी सम्पन्नशाली थिइन्। सँगै पढ्ने क्रममा साथी साथीबाट हाम्रो सम्बन्ध कति बेला साथीभन्दा माथि पुग्यो थाहै भएन। साथीहरूले हामीलाई एकअर्काको नामले जिस्क्याएर हाम्रो लभ पारिदिए। उनी मलाई सुरुदेखि नै साह्रै मन पर्थेन, तर भन्न सकेको थिइनँ, किनकि कहीँ उनले नराम्रो सोच्ने हो कि भनेर डरले मैले उनलाई आफ्नो मनको कुरा भन्न सकेको थिइनँ। तर जसो तसो समय बित्दै गयो, मैले पनि जसो तसो आफ्नो मनको कुरा उनलाई भने। सुरुको एक डेढ वर्ष राम्रै चलिरहेको थियो। मेरो पढाइ अनि मेरो लभ सबै राम्रै चलिरहेको थियो। साथै मेरो विद्यार्थी राजनीति पनि एकदम राम्रो चलिरहेको थियो। सबै कुरा ठिक थियो। ब्याचलर फर्स्ट इयरमा हामी साथी थियौँ, सेकेन्ड इयरमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भयौँ र ब्याचलर फाइनल इयरसम्म पुग्दा हाम्रो मायाको सम्बन्ध राम्रो चलिरहेको थियो। म संसारकै भाग्यमानी हुँ जस्तो लाग्थ्यो। संसारको सबै खुसी मसँग छ जस्तो लाग्थ्यो। तर मेरो त्यो खुसी धेरै दिन टिकेन। जब उनी मेरो जिन्दगीमा आइन् तब सबै कुरा पाए जस्तो लाग्थ्यो। उनी भएपछि अब अरू केही चाहिँदैन जस्तो लाग्थ्यो। उनको अगाडि फिल्मको हिरोइन पनि फिक्का लाग्थ्यो मलाई। यता मेरो माया एकको दुई, दुईको चार भएर बढिरहेको थियो, तर उता उनी मसँग टाढा हुने बहाना खोजिरहेकी थिइन्। म आफ्नो स्ट्रगल लाइफमा कडा मेहनत गरिरहेको थिएँ, प्रेममा अनि पढाइमा। तर पढाइ प्रेमको बीचमा पढाइलाई प्रेमले जित्यो। माया प्रेमको चक्करमा पढाइको बर्बादी भयो। त्यो बर्बादी मेरो पढाइको मात्रै थिएन, मेरो आमा बुवाको सपनाको बर्बादी थियो, मेरो बाउको मेहनत र पसिनाको बर्बादी थियो। म प्रेमको चक्करमा पूर्ण रूपमा बर्बाद भइसकेको थिएँ। प्रेमको त्यो उच्च शिखरमा पुगेपछि उनी थाकिन्, सायद त्यसैले विश्राम लिन खोजिरहेकी थिइन्।
तर म उनी बिनाको संसार कल्पना गर्न नसक्ने अवस्थामा थिएँ। तर उता उनलाई म माथि कमी देखिन थाल्यो। सायद उनलाई मभन्दा पनि सम्पन्नशाली चाहिएको थियो। त्यसैले उनी मलाई बेरोजगार देख्न थालिन्, गरिब देख्न थालिन्। अब उनको नजरमा आवारा देखिन थाले। म उनको मायामा भित्रभित्रै अन्धो भइसकेको थिएँ अनि मेरो पढाइ पनि लथालिङ्ग भइसकेको थियो। उता उनी मदेखि टाढा हुने बहाना खोजिरहेकी थिइन्। मायामा उनका मागहरू बढिरहेका थिए। उनी मेरो हुनको लागि मायामा शर्तहरू आउन थाले। उनको मायाका शर्तहरू यस्ता थिए कि मेरो जागिर हुनुपर्छ, कि म त विदेश जानुपर्छ, कि त मेरो यही सहरमा घर हुनुपर्छ। उनका यी मागहरू मध्ये मसँग एउटा पनि थिएन। म गाउँको केटा सहरमा भाडामा बसिरहेको थिएँ, घर थिएन, पढाइ आधा अधुरो थियो, लथालिङ्ग थियो, जागिर थिएन। म पढी लेखी आफ्नै देशमा केही गर्छु भन्ने सोच बोकेको केटा विदेश जाने कुरा थिएन। अहिले तत्काल उनका मागहरू पुरा गर्न सक्ने मसँग क्षमता थिएन। त्यसैले अब उनीसँग टाढा हुनुभन्दा बाहेक विकल्प थिएन। मलाई कुनै दुःख छैन कि मेरो मायाभन्दा ठुलो उनलाई धन सम्पत्ति भयो। मलाई कुनै दुःख छैन उनका मागहरूमा, किनकि उनको नजरमा त्यो सही होला। मलाई दुःख यति कुरामा छ कि उनले मेरो क्षमतालाई चिनेन, मेरो मायालाई बुझेन। म अकाउन्टको विद्यार्थी भोलि बिजनेसम्यान बन्न सक्छु, ब्याङ्कमा जागिर गर्न सक्छु। मेरो भविष्यको लागि मसँग धेरै अप्सनहरू थिए, तर उनले मेरो क्षमतालाई बुझेन। हिजो उनी हुँदा सबै कुरा छ जस्तो लाग्थ्यो, तर आज उनी नहुँदा केही छैन जस्तो लाग्छ। म उनको मायामा यसरी बर्बाद भइसकेँ कि जसरी चियामा बिस्कुट बर्बाद हुन्छ। उनको स्वार्थी मायाको चक्करमा मेरो पढाइ लथालिङ्ग भएको छ। म पूर्ण रूपमा डिप्रेसनको शिकार भइसकेको छु। भित्री मनका पीडाहरू मनमा दबाएर देखावटी हाँसो दुनियाँलाई देखाएर खुसी भएको नाटक गर्दा गर्दै म थाकिसकेँ। दाई, म सबै कुरा छोडेर गइसक्थेँ। घरमा बुढा आमा बा मेरो सफलताको पर्खाइमा छन् भनेर मात्रै मैले आत्महत्या गर्न सकेको छैन। उनको मायामा बर्बाद भएपछि मलाई बाँच्न भन्दा पनि मर्न मन लाग्छ, तर आफूले आफूलाई जसो तसो सम्हालिरहेको छु। मैले गर्न सक्ने जति मैले सबै गरेँ। मैले उनलाई सम्झाउन र मनाउनका लागि लाखौँ कोसिस गरेँ, तर मेरा सबै कोसिसहरू असफल भए। म थाकिसकेँ मेरो जिन्दगीदेखि। उसको स्वार्थी मायाले म मेरो पढाइ अनि मेरा बा आमाका सपनाहरू लथालिङ्ग भएका छन्। अब यो लथालिङ्ग जिन्दगीलाई बिस्तारै सम्हाल्न खोज्दैछु। जसरी तिमी मबाट टाढा भयौ, त्यसरी नै तिमीबाट म टाढा हुँदैछु। अबदेखि तिमीलाई न फोन गर्छु न मेसेज गर्छु। अबदेखि तिमीलाई कहिल्यै सताउँदिन, तिमीबाट टाढा हुन्छु। यसको मतलब यो होइन कि म तिमीलाई बिर्सनेछु, तिमीलाई माया गर्न छोड्नेछु। म तिमीलाई सधैँ माया गरिरहनेछु। यदि कुनै दिन तिमीलाई यो बेरोजगार आवाराको मायाको कमी महसुस भयो भने, यो बेरोजगार आवारासँग जिन्दगी खुसी साथ बिताउन सक्छु भन्ने फिल भयो भने सिधा आउनु। तिम्रो लागि मेरो मनको ढोका सधैँ खुल्ला हुनेछ। रोजगार त म तिम्रो प्रेममा थिएँ, जहाँ समय खर्चाउँदा पैसा होइन सधैँ खुसी कमाएँ। तिमी मेरो प्रेमको विश्वास गर, म संसार जिताउँछु। तिमी त्यो सिन्दुरको कदर गर, त्यो सिन्दुरको अभिभारा म निभाउँछु। तर अब आउनु नै छ भने तिमी मेरो मात्र हौ भन्ने प्रमाण बोकेर आउनु, नत्र त तिम्रो बोली व्यवहारको कुनै ठेगाना छैन। आज कसको भोलि कसको। कहिल्यै नभएको महसुस तिमीसँग भएको थियो, कहिल्यै नभएको आनन्द तिमीसँग भएको थियो। तर मेरो दुर्घटना भएपछि पनि तिमीलाई मेरो सम्झना आएन। दुईवटा चोट किन एकैचोटि पालै पालो किन आएन? बाआमाका सपनाहरू मारेर तिम्रो पछि लाग्ने मेरो भुल थियो। न त तिम्रो माया पाएँ न बाआमाको सपना पुरा गर्न सकेँ। यदि म हारेँ भने बाआमालाई कसरी मुख देखाउने, जो मेरो सफलताको पर्खाइमा छन्। जति कोसिस गर्दा पनि उनलाई भुल्न सकिरहेको छैन। थाहा छैन कुन दिन आवेशमा आएर आत्महत्या गर्छु। भाइको यो लभ स्टोरी सुनिसकेपछि अरू त के भनौँ, तिमी तिम्रो आमा बाउको बुढेसकालको सहारा अनि भोको पेटको आहारा। त्यसैले past is past, focus on your future, make your life। हिजोआएको मान्छेको लागि रुने, आत्महत्या गर्ने, टिप्ने काम नगर। यति भन्न चाहन्छु, तिमीले त्यो जस्तो मान्छे हजारौँ पाउँछौ, उसले पनि तिमी जस्तो हजारौँ पाउँछ होला। तर एकचोटि सोच त, तिम्रो आमा बाउले जसले आफूले खाई नखाई तिम्रा खुसीहरू, तिम्रा हरेक इच्छाहरू पुरा गरे, त्यो आमा बाउले तिमी जस्तो छोरा हजारौँ पाउँछन् त? हजारौँको के कुरा गर्नु, तिमी बाहेक अरू पाउँदैनन्।
त्यसैले आफ्नो लागि नभए पनि ती बुढा आमाबा जुन तिम्रो सफलताको पर्खाइमा बसिरहेका छन्, ती बुढा आमाबालाई सम्झ, अघि बढ, हिजो आएको मान्छेको लागि टुट्ने नगर। यदि तपाईँहरूका पनि यस्तै कथा कविता या यस्तै घटनाहरू, तपाईँहरूसँग यस्तै कथाहरू, यस्तै घटना, तपाईँको जीवनमा घटेका घटनाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। भाइलाई सुझाव सल्लाह र भाइलाई हौसलाको लागि कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद।